नमस्ते, म शेरबहादुर गुरुङ, याङगाङ साउथ सिक्किमबाट। म चाहिँ सिआरएच हस्पिटलमा 27 अक्टोबरको दिन इमर्जेन्सी यहाँ मैले एडमिट गरेँ मेरो मिसेसलाई, किनभने मेरो मिसेसको चाहिँ घरमै वाटर ब्रेक भएर चाहिँ इमर्जेन्सी यहाँ सिआरएच हस्पिटलमा आएको थिएँ। र मेरो बेलुका लगभग 2:30 17मा चाहिँ नानी भयो अनि बेबी बोय भएको छ। मेरो मिसेस सरस्ता गुरुङ अनि मेरो बेबी बोय फर्स्टमा त सेफली ओटी भयो र नानी पनि हामीसँगै थियो। अनि आफ्टर 24 आवर्समा पनि मेरो नानीले चाहिँ स्टुल पास नहुँदाखेरि चाहिँ फिडिङ त गर्दै थियो तर पनि स्टुल पास भएको थिएन। तर जति पनि खाँदै खाएको चिज चाहिँ भमिटिङ गर्दै थियो। भमिटिङ पनि फेरि अलिकता डिफ्रेन्ट कलरको, येल्लो कलरको, ग्रिन कलरको गर्दै थियो। अनि मैले मेडिसिनले चाहिँ नानीको ट्रिटमेन्ट स्टार्ट गर्नुभयो। स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूको मेडिसिन टिमबाट चाहिँ जति पनि उहाँहरूले गर्नुपर्ने जाँच चाहिँ उहाँहरूले गरिसक्नुभयो र उहाँहरूकोबाट चाहिँ एकदम ओके नै छ। अब चाहिँ उहाँको नानीको लोवर एब्डोमलमा चाहिँ केही प्रब्लम छ, त्यसले गर्दा चाहिँ ब्लकेज भएकोले गर्दाखेरि चाहिँ मेरो नानीको चाहिँ सर्जनलाई देखाउनुपर्छ, डक्टर हाम्रो बबिता म्याडमलाई देखाउनुपर्छ भन्नुपर्छ। हामीले कन्सल्ट गरिसकेको छ, उहाँ आएर चेक पनि गर्नु भइसकेको छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि उता चाहिँ हाम्रो डक्टर बबिता म्याडमले नानीको एक्सरे गर्नुभयो। एक्सरे रिपोर्ट गरेर सबै ट्रिटमेन्ट गरिसकेपछि चाहिँ उहाँको मेजर सर्जरी नै गर्नुपर्छ भनेर उहाँले हामीलाई भन्नुभयो। अनि त हामी त एकताल अत्ताले पनि, तर उहाँको एउटा बेस्ट काउन्सिलिङ र उहाँको बेस्ट सपोर्ट होइन, हामी जो पेसेन्ट पार्टीलाई बेस्ट सपोर्ट दिनुभएको थियो उहाँले। फाइनेन्सियली पनि नडराउनु होइन, हाम्रोमा धेरैवटा स्किमहरू छ, त्यो स्किमको थ्रु हामी तपाईँलाई कतिवटा पाउनुपर्ने डिस्काउन्टहरूमा मणिपाल सिआरएच हस्पिटलले तपाईँलाई दिनुहुन्छ होइन भने त्यसमा चाहिँ मेरो चाहिँ मणिपालकै एउटा इन्सुरेन्स थियो, त्यो इन्सुरेन्सले मलाई सपोर्ट गरेको छ। अनि मेरो दैनन्दिन त्यही दिन चाहिँ मेरो नानीको ओटी भयो र उहाँ चाहिँ यहाँको सिआरएचको नेटल सर्जन, न्युनेटल सर्जन हुनुहुँदो रहेछ। उहाँ एकदम बेस्ट हुनुहुँदो रहेछ। अनि उहाँको कस्तो निर्देशनमा सबै टिम, एनेस्थेसियादेखि लिएर मेडिसिनको डल्लै टिमले चाहिँ उहाँलाई सपोर्ट गरेर उहाँको निर्देशनमा भनौँ न, निर्देशनमा चाहिँ मेरो नानीको मेजर अपरेसन भयो। अनि आज मैले नानी डिस्चार्ज गरेर लाँदैछु। 27देखि आजसम्म 24 डेजमा मेरो नानी एकदम आज हेल्दी छ, फिडिङ पनि मजाले गर्दैछ, स्टुल पनि मजाले पास गर्दैछ र सबै कुरा एकदम राम्रो सक्सेसफुली भएको छ। विशेष गरेर म धन्यवाद हाम्रो म्याडम बबिता म्याडमलाई दिन चाहन्छु, किनभने उहाँले यत्रो ठुलो ओटी गरिदिनु भयो है, जसमा चाहिँ मलाई कस्तो फर्स्टमा त टेन्सन लागेको थियो, डर लागेको थियो, ला मेरो नानी यस्तो बा डक्टर भेट्दिनँ कि न सर्जन भेट्दिनँ कि भने, तर मणिपालमा त्यो सब कुराको फेसिलिटी रहेछ। अनि तपाईँहरू पनि भोलिको दिनमा कुनै यस्तो भएको छ या हुँदै उसलाई चान्सेस छ भनेपछि तपाईँहरूले मणिपालमा हाम्रो डक्टर म्याडम बबिता म्याडमसँग कन्सल्ट गर्नुहोस्, उहाँको ओपिनियन लिनुहोस् है। उहाँ एकदम राम्रो हुनुहुँदो रहेछ र उहाँको अन्त म्याडमलाई सक्सेसफुली ओटी भएको, मेरो नानी सक्सेसफुली ओटी भयो। ओटी भइसकेपछि आज म मेरो नानीलाई डिस्चार्ज गरेर यो सिआरएच मणिपाल हस्पिटलबाट म लाँदैछु। मेरो नानीको कुनै पनि प्रब्लम छैन अहिले। यो चाहिँ सबै कुरा सक्सेसफुल हुनु चाहिँ हाम्रो डक्टर बबिता म्याडमकै हात छ यसमा र म्याडमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म doctor Babita Chhetri, consultant pediatric and neonatal surgeon, Central Referral हस्पिटलबाट। हालैमा हाम्रो अस्पतालमा एउटा पेसेन्ट आउनु भएको थियो 27 अक्टोबरको दिन। उहाँको सिजेरियन सेक्सन भएर नानी जन्मियो। 2 दिनसम्म त नानी ठिकै थियो। त्यहाँबाट 2 दिन पछाडि मलाई कन्सल्टेसन गरेर पठाउनु भयो पिडियाट्रिक मेडिसिनबाट कि नानीलाई एकदमै भमिटिङ हुँदैछ, नानीले टोइलेट पास गरेको छैन र एब्डोमन भुँडी फुल्लेको छ भनेर। त हामीले जाँच गरेर हेऱ्यौँ। जाँच गरेर एक्सरे गरेर हेर्दाखेरि चाहिँ आन्द्रामा ब्लक भएको जस्तो लाग्यो। यो चाहिँ एउटा कन्जेनाइटल कन्डिसन हुन्छ जसमा चाहिँ आन्द्रा राम्रोसँगले नानीहरूको बनिएको हुँदैन। त यो कुनै पनि कारणले गर्दा हुनसक्छ।
अनि यसको लागि चाहिँ इमर्जेन्सी सर्जरीको जरुरत हुन्छ। त हामीले प्यारेन्ट्सहरूलाई, उहाँको आमा बाबालाई काउन्सिल गरेर एउटा इमर्जेन्सी सर्जरी गऱ्यौँ। अनि त्यहाँबाट नानीलाई आन्द्रामा ब्लकेज पायौँ। त त्यो आन्द्राको ब्लकेजलाई हामीले हटाएर दुईटा जुन चाहिँ हेल्दी आन्द्रा हुन्छ, त्यसलाई जोडेर चाहिँ रिपेयर गरेर चाहिँ नानीलाई अपरेसन सक्यौँ। त्यस पछाडि नानीको नियोनेटल आइसियुमा, जो चाहिँ हाम्रो सेन्ट्रल रेफरल हस्पिटलको नियोनेटल आइसियु छ पेडियाट्रिक, त्यसमा चाहिँ हामीले नानीलाई कमसेकम 20 दिनसम्म राख्यौँ। त्यस पश्चात नानीले एकदमै राम्रोसँगले आमाको दुध पिउन थाल्यो, टोयलेट पनि गर्नु थाल्यो। अनि त्यस पछाडि चाहिँ नानी 24 डेजको दिनमा चाहिँ हामीले डिस्चार्ज गऱ्यौँ। त आमा बाबासँग पनि हामीले कुरा गऱ्यौँ, उहाँहरू पनि हाम्रो सर्भिसले सेटिस्फाइड हुनुहुन्छ। अनि म यो भन्नु चाहन्छु हाम्रो सिक्किमको निवासीहरूलाई कि हाम्रो सेन्ट्रल रेफरल हस्पिटलमा चाहिँ यो नानीहरूलाई हुने प्रब्लमको लागि या नानीहरूलाई हुने सर्जरीको निमित्त चाहिँ तपाईँहरूले बाहिर जानु पर्दैन। हाम्रो यहीँनिर सबै कुरा हुन्छ र हामीले फेसिलिटिजहरू दिनु सक्छौँ तपाईँहरूलाई। त अगर कुनै पनि प्रब्लम छ, नानीलाई अपरेसन गर्ने पनि प्रब्लम भयो भने तपाईँहरू हाम्रोमा आउनु सक्नुहुन्छ र यहाँनिरको सुविधाहरूलाई लिनु सक्नुहुन्छ।